Hello, good morning guys, welcome back to my mini vlog. आज हामी गुराँसे जाँदै गरेको दिदी र म चाहिँ। यस्तो पानी परिरहेछ होइन, उताबाट चाहिँ नानीहरू आएको।
सुग्यानी पेङ्गुइन जस्तै देखिरहेछ नि। यी हाम्रो टोलीहरू यहाँ बाटो नपाएर। यतिको बिजोग गरेर चाहिँ हामी भर्खर भर्खरै गुराँसे झर्दैछौँ होइन। अनि सबैजना यी जुत्ताले यसरी हिल्लाएछ यहाँनिर। मैले चाहिँ चप्पल लगाइरहेको छु। ऊ पेङ्गुइनले चाहिँ चप्पल लगाएर आएछ आज पानीमा।
त्योभन्दा मुनि गयो भन्दा पनि तिमी त्यहाँ पर्छौ राम्रो देखेर।
यहाँ मुनि मुनि, यहाँ मुनि कति राम्रो छ क्या। पहिल्यै कलेज पढ्दाखेरि आएको थियो।
ऊ त्यहाँ परदेखि, ऊ त्यो घरको, तर आज त्यहाँ बन्द गरेको छ अरे क्या।
के हो यस्तो? के हो यस्तो?
रुनु त एकचोटि। कस्तो भइरहेछ?
मलाई त उहाँ तातो घाममा बसेर यहाँ त स्वर्गै जस्तो लागिरहेछ।
हामी किन यहाँ आएको भने नि,
मेरो होइन, कस्तो राम्रो घाम लाग्छ होला भन्ने थियो, अनि भिडियो बनाउला टिकटकमा।
ए, घाम त सोचेको थिएन मैले। मैले त सोचेको भनेको चाहिँ ऊ मात्रै थियो क्या।
यहाँ आएर यस्तो अवस्था रहेछ।
घाम सोचेको थिएन, कुहिरो चाहिँ हुँदैन होला सोचिरहेको थियो क्या।
म त घामै सोचेको थिएँ।
यस्तो भयो क्या, हामी यहाँ आउनुको मेन कारण चाहिँ कति है दिदी, घाममा बसेर डढ्नु अनि यता यसो चिसो खानु भनेर आएको हो, नत्र त हामी आउँदैन थियौँ। पेङ्गुइनले नि किन दुःख पाउँथ्यो र, होइन नानी? फोटो खिच्दा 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 व्यस्त थियौँ। अनि हाम्रो नानी चाहिँ यहाँ यसरी बस्छ। हाम्रो नानी साह्रो ज्ञानी छ, तर आज शनिबार भएर मात्र मोबाइल हेरेको, नत्र घरमा त खतरा पढ्छ नि त हाम्रो नानी, होइन बहिनी? यता ओके गर त, यता यस्तो गर न, यस्तो क्या। वा, मुसाले जस्तै खाँदैछ हाम्रो बहिनी। अनि हामी चाहिँ फोटो खिच्नु धमाधम छौँ है। यस्तो मौसम भइरहेछ, त्यही पनि हामीले फोटो खिच्न चाहिँ छोडेको छैन। हाम्रो नानी चाहिँ ज्ञानी पनि, नाम पनि सुज्ञानी, मान्छे पनि त्यत्तिकै ज्ञानी। यता दुईजना यता बिजी, हामी दुईजना यता बिजी।
हामीले लगभग 2 घन्टा जति फोटो खिच्यौँ होइन। अनि त्यसपछि अब चाहिँ हामी घर फर्क्यौँ। अनि एउटा मात्र स्कुटर थियो, दिदीले ओसार्नु भयो हामीलाई चाहिँ। होराइजन जाने भन्ने सल्लाह थियो। होराइजनसम्म पहिला हामीलाई पुर्याउनु भयो, त्यसपछि नानी र दिदीले फेरि लिन आउनुभयो दिदी।
अब चाहिँ हामी होराइजन जान लागेको होइन। अनि एउटा स्कुटीले यति धेरै मान्छे ओसारेको पालै पालो। तपाईँहरू पनि होराइजन घुम्न आउन सक्नुहुन्छ। म चाहिँ होराइजनको विज्ञापन गर्दैछु। हजुर, सबै ठाउँमा घुमिसकेर अनि अन्त्यमा चाहिँ हामी खाजा खानलाई होराइजनमा आयौँ। खाजाको इन्तजारमा हुनुहुन्छ उहाँहरू चाहिँ। कतिको भोक लागेको छ? कतिको भोक लागेको छ?
हाम्रो खाजा भइसक्यो अनि फेरि खाजा खानको लागि बोलाउनु भयो। खाजा सेलिसक्यो भन्दै हुनुहुन्थ्यो दिदीले। अनि हामी चाहिँ हतार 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 फर्क्यौँ। अनि हाम्रो सबैभन्दा धेरै भोकाउने चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो महारानीजी यहाँ हुनुहुन्छ।
हामी सबैजना भोकाएको छौँ। खासमा भन्ने नै हो भने सबैभन्दा सानो बच्चा ऊ हो नि त, त्यही भएर ऊ भोकाइरहेछ।
हामी गुराँसेमा फोटो खिचेर होइन, फोटो भिडियो खिचेर सबैजना भोकाएको थियौँ क्या। अब बिहान खाजा खाएदेखि दिउँसोको त यो 12, 1, 2 नै बजिसकेको थियो होला। अनि त्यति बेलसम्म हामीलाई धेरै भोक लागिरहेको थियो। अनि आज होराइजनमा खाजा खाने सल्लाह थियो, तर आज यो होराइजन चाहिँ बन्द रहेछ। बन्द भन्नाले खुल्ला चाहिँ खुल्ला नै, तर खाजा खानाहरू चाहिँ केही नबन्ने, मर्मत भइराखेको रहेछ। त्यही भएर हामीले चिया मात्र खायौँ। Thanks for watching guys, bye bye, have a good day.